नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। यहाँ तपाईले डर र रहस्यले भरिएका भयानक कथाहरू सुन्न सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो कथा मनपर्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। साथै तपाईसँग कुनै साँचो डरलाग्दो अनुभव वा कथा छ भने हामीलाई पठाउन सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ। तपाईको कथा अर्को एपिसोडमा पर्न सक्छ। ल अब धेरै ढिला नगरी आजको भिडियो सुरु गरौँ। मेरो नाम रविन्द्र हो। म भक्तपुरको एउटा पुरानो गाउँमा बस्छु। म तपाईलाई 2072 सालको भूकम्पको घटना सुनाउन चाहन्छु, जुन मेरो जीवनको सबैभन्दा डरलाग्दो अनुभव बन्यो। यो कथा मैले आफैले भोगेको हुँ र आज पनि त्यो घटना सम्झिँदा म काँप्छु। यो कथा तपाईसँग बाँड्नुको कारण यो हो कि म चाहन्छु तपाई पनि बुझ्न सक्नुहोस् त्यो दिन मैले के देखेँ, के महसुस गरेँ र कसरी मेरो जीवन सधैँका लागि बदलियो। त्यो दिन वैशाख 12 गते बिहानको समय थियो। म घरको आँगनमा चिया पिउँदै बसिरहेको थिएँ। आकाशमा बादल थिएन, मौसम सफा थियो। अचानक जमिन हल्लिन थाल्यो। सुरुमा मैले सामान्य झट्का सम्झेँ, तर केही सेकेन्डमै स्थिति बदलियो। म के हुँदैछ बुझ्न नपाउँदै भुइँले मलाई र घरलाई धरतीमा पछार्न थाल्यो। मेरो अगाडि घरको पुरानो भित्ता चर्किन थाल्यो। मानिसहरू बाहिर चिच्याउँदै भाग्न थाले। कोही त दौडिएर मन्दिरतिर लागे भने कोही खुल्ला ठाउँ खोज्न थाले। मैले आफ्नो परिवारलाई बोलाएँ, सबैलाई बाहिर तान्न खोजेँ। मेरी आमा ढोकाबाट निस्किन खोज्दै हुनुहुन्थ्यो, तर हामी निस्कनु अघि नै घरको छतले उहाँलाई थिच्यो। त्यो दृश्य म कहिले बिर्सिन सक्दिनँ। आमाको चिच्याइ र त्यो थिचाइको आवाज सबै यति छिटो भयो कि मैले केही गर्न सकिनँ। म बाहिर पुगेँ, तर मनमा गहिरो पीडा थियो। मान्छेहरू घाइते र कोही त घरमुनि पुरिएर हराएका थिए। साँझ परिसक्दा गाउँको सन्नाटा एक किसिमको भयानक शान्तमा परिणत भएको थियो। मानिसहरूको सासरहित शरीर निकाल्न केही बचेका गाउँलेहरूले प्रयास गर्दै थिए, तर त्यो रात एकदमै फरक थियो। मेरो साथीहरूले मलाई आग्रह गरे कि म उनकै घरमा सुतु। उनीहरूको घर केही हदसम्म सुरक्षित थियो, तर म भने मेरो दोस्त भएको घर नजिकै जान चाहन्थेँ। मैले आमा जहाँ थिइन् त्यही नजिक बस्न मन गरेँ। मैले एउटा पुरानो टेन्ट ल्याएर पुरानो घर नजिकै टालेँ। त्यो रात असाध्यै चिसो थियो र हावाको हल्का सुसाउने आवाजले झन् डर लगायो। मध्यान्तर रातमा म एकाएक बिउजिएँ। कोही मेरो नामले मलाई बोलाइरहेको थियो। रविन्द्र, रविन्द्र आवाज सुनियो। मैले लत्रेको माटो र घरको भग्नावशेषतर्फ हेरेँ। त्यहाँ कोही देखिनँ। म चुपचाप आफ्नो टेन्टमा फर्किएँ। केही समयपछि पुनः त्यो आवाज सुनियो। यसपटक आवाज अझ नजिक जस्तो लाग्यो। मेरो शरीर दुख्न थाल्यो र म ढुक्क हुन सकिनँ। मैले आँखा चिम्लेर केही समय बसेँ। त्यो बेला मेरो टेन्टको छेउमा सासाना पाइलाहरूको आवाज आयो। कसैले टेन्टको बाहिरी भाग छुन थालेको जस्तो महसुस भयो। चिसो हावा चलिरहेको थियो र म एकछिनलाई केही सोच्न सकिनँ। म जति टक्क बसिरहेँ त्यति नै त्यो आवाज बढ्दै गयो। बाहिर हेर्ने हिम्मत थिएन, तर आखिरीमा मैले आँट गरेँ। मैले बाहिर निस्केर हेर्दा त्यहाँ एउटा कालो आकृति उभिएको थियो। त्यो आकृति मेरो आमाको जस्तो देखिन्थ्यो, तर अनुहार अँध्यारो थियो। मैले उनी नजिकै आइरहेको महसुस गरेँ र म पछाडि हट्न थालेँ।
उनले आफ्नो हात फैलाउँदै मलाई बोलाउन थालिन्, रविन्द्र, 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 किन मलाई एक्लै छाड्यौ? उनको स्वर गहिरो र पीडायुक्त थियो। मेरो खुट्टा चल्न छाड्यो र म डरले स्तब्ध भएँ। त्यो आकृति बिस्तारै म नजिक आइरह्यो। म भाग्न खोज्दा मेरो शरीरले मान्दैन थियो। उनी झन् नजिक आइन् र मैले उनको अनुहार स्पष्ट देखेँ। अनुहार पुरै विरूप थियो, आँखामा गहिरो खाडल धसिएका अनि छाला चिथोरिएको जस्तो। त्यो मेरो आमा थिएनन्। त्यो एउटा भयानक आत्मा थियो जसले मेरो आमाको रूप लिएर मलाई बोलाइरहेको थियो। अचानक जमिन फेरि हल्लिन थाल्यो। त्यो एउटा सानो पराक्रम थियो। त्यसको साथसाथै त्यो आकृति मेरो आँखाको अगाडिबाट गायब भयो। म बल्ल तल्ल उठेर आफ्नो टेन्टमा पसेँ र पुरै रात त्रासमा बसेँ। बिहान भएपछि म त्यो स्थानबाट टाढा जान चाहन्थेँ। त्यो भूकम्पको दिन मैले भौतिक मात्र नभई मानसिक पनि ठुलो क्षति भोगेँ। मेरो आमा त भौतिक रूपमा हामीबाट गइसक्नु भएको थियो, तर त्यो रातको घटना म कहिले भुल्न सक्दिनँ। मैले त्यहाँ कोही थियो भन्ने अनुभव गरेँ जुन एक कल्पना थिएन। म सन्देश र म तपाईँलाई मेरो जीवनको सबैभन्दा डरलाग्दो घटना सुनाउन चाहन्छु। यो घटना 2072 सालको भूकम्पपछिको हो, जुन कहिले बिर्सन नसक्ने भयावह अनुभव बन्यो। म त्यो समयमा सिन्धुपाल्चोकको मेलम्चीमा थिएँ, जहाँ म र मेरो परिवार बस्दै थियौँ। 2072 साल वैशाख 12 गते अपराह्नको समयमा भूकम्पको ठुलो धक्का आयो। म आफ्नो पुरानो घरको आँगनमा थिएँ जब जमिन हल्लिन थाल्यो। हामी सबै अचम्मित भयौँ। जमिन यस्तो हल्लियो कि लाग्यो संसारै ध्वस्तै हुन्छ। मैले तत्कालै मेरो आमा, बुबा र भाइलाई घरबाट बाहिर ताने। हाम्रो घर पुरै भत्किएन, तर छतको केही भाग चर्कियो। हामी घर बाहिर खुल्ला ठाउँमा बस्यौँ, तर चारैतिरको रित्तो सडक र भग्नावशेषले वातावरण अति नै भयावह बनाएको थियो। त्यो रात हामी सुरक्षित ठाउँमा बस्यौँ, तर भूकम्पपछिको पराकम्पले रातभर निन्द्रा लागेन। मेरो दिमागमा सधैँ भुइँचालोको आवाज घुमिरह्यो। त्यसपछिका दिनहरू पनि साह्रै गाह्रा थिए, तर वास्तविक डर त केही दिनपछि सुरु भयो। भूकम्पको 4 दिनपछि म र मेरो साथी रामेले राहत सामग्री लिन नजिकैको गाउँतिर जाने निर्णय गऱ्यौँ। बाटोमा थुप्रै घरहरू ध्वस्त भएका थिए, मानिसहरू हराएका थिए अनि कोही ठाउँमा त मान्छेहरूलाई भग्नावशेषबाट निकाली पनि सकिएको थिएन। हामीले पुरानो घर नजिक आराम गर्ने सोचेका थियौँ। त्यो घर पहिले नै खाली भएको थियो र मानिसहरू भूकम्प अघि नै त्यहाँ बस्न छाडिसकेका थिए। हामी त्यो घरमा गएर बस्यौँ। आराम गर्दै केही कुरा खाँदै थियौँ। अँध्यारो भएपछि हामी दुईजनाले भित्र सुतेर रात बिताउने निर्णय गऱ्यौँ। घर पुरानो भए पनि भत्किएको थिएन र हामीलाई केही समय आराम मिल्ने सोच थियो। रातिको लगभग 12 बजीतिर म अचानक एउटा चिसो सुसाएको आवाजले बिउजिएँ। रामे नजिकै गहिरो निन्द्रामा थियो। म उठेर हेर्न थालेँ, तर केही देखिनँ। चिसो हावा भित्र आएको जस्तो लाग्यो, जसले मेरो ढुकढुकी बढायो। केही बेरमै फेरि आवाज आयो जस्तो मलाई लाग्यो। कसैले गहिरो सास फेरिरहेको छ भन्ने मलाई लागिरहेको थियो। मैले रामेलाई उठाएँ, तर ऊ पनि अल्मलिएको थियो। उसले केही नभनिकन बाहिर हेर्न गयो, तर बाहिर सुनसान थियो। हामीले त्यसलाई नजरअन्दाज गर्ने प्रयास गऱ्यौँ र सुतेर बिर्सन खोज्यौँ। तर जब म सुत्न लाग्दै थिएँ, भित्तामा कसैले ठोकेको जस्तो आवाज सुनियो। त्यो आवाज एकपटक होइन, पटक पटक आइरह्यो। भुइँचालोको धक्का होइन, यस्तो लाग्यो कसैले भित्रबाट भित्तामा ठोकिरहेको छ। डरले हामीले बत्ती बाल्यौँ। बत्ती बल्दा कोठाको अर्को छेउमा कुनै आकृति जस्तो देखियो। सुरुमा मैले रामेलाई सोचेँ, तर ऊ मसँगै थियो। त्यो आकृति एकदमै तल्लो कोठाको कुनामा देखियो। मान्छे जस्तो उभिएको आकृति, तर अनुहार स्पष्ट थिएन। त्यहाँ हावा चिसो भयो र अचानक ती आकृति हामीतिर आउन थाले। हामीले त्यहाँबाट भाग्न खोज्यौँ, तर बाहिरको ढोका कसैले बन्द गरिसकेको थियो। डरको कारण मेरो शरीर जमेको जस्तो भयो। आकृति झन्झन नजिक हुँदै गयो अनि मैले त्यो अनुहार स्पष्टसँग देख्न सकेँ। त्यो अनुहार न त मानवको थियो न त जनावरको। निधार फाटेको अनि छाला चिथोरिएको। रामे डरले कराउँदै अगाडि बढ्न थाल्यो, तर उसले ढोका खोल्न सकेन। म पनि पछाडि हट्दै थिएँ जब त्यो आकृति मेरो नजिक आयो र हल्का सुसाउँदै भन्यो, यहाँबाट जाऊ, म यहाँ मरेको छु, मेरो आत्मा अझै बाँकी छ। म केही बुझ्न सकिनँ, तर अचानक ढोका खुलेको आवाज आयो। हामी दुईजना दौडेर बाहिर निस्क्यौँ र जति सक्यौँ त्यति दौडियौँ। त्यो रात हाम्रो जीवनको सबैभन्दा भयानक रात थियो। पछि गाउँका बुढाहरूले भने, त्यो घरमा धेरै पहिला भूकम्पमा एकजना मानिस पुरिएका थिए र उनको आत्मा अझै त्यही घरमा छ। हामीले त्यो भयानक अनुभव कहिले बिर्सन सकेनौँ र त्यसपछि त्यो ठाउँ नजिक जान पनि हिम्मत कहिले आएन। मेरो नाम सुरज हो र म बागलुङको बासिन्दा हुँ। मेरो जीवनमा 2072 सालको भूकम्पले जे गर्यो म त्यो कहिल्यै बिर्सन सक्दिनँ। त्यो भूकम्पले मेरो घर, गाउँ र आफ्नो माटोप्रतिको प्रेमलाई तहस नहस गर्यो। तर भूकम्पपछि घटेको एउटा घटना थियो जसले मेरो हृदयमा कहिल्यै निको नहुने घाउ बनायो। यो घटना म तपाईँलाई सुनाउँदैछु जुन मेरो जीवनको सबैभन्दा डरलाग्दो रात थियो। भूकम्पले बागलुङका थुप्रै घरहरू ध्वस्त पारेको थियो र धेरैजनाको मृत्यु पनि भएको थियो। हाम्रो घर केही भत्किएको भए पनि पुरै ढलेको थिएन। हामी घरभित्र बस्न नसक्ने अवस्थामा थियौँ, त्यसैले रातभर हामी खुल्ला ठाउँमा बस्यौँ। भूकम्पपछि निरन्तर पराकम्पहरू आइरहेका थिए जसले हाम्रो डरलाई झन् बढाइरहेको थियो। 3 दिनपछि म, मेरी आमा र बहिनी एउटा कामले पाल्पाबाट आएका आफन्त भेट्न गाउँको पुरानो घरतिर गएका थियौँ। गाउँका धेरैजसो मानिसहरू पनि आफ्नो घर फर्किसकेका थिए। हामी दिनभर गाउँमा बिताएर साँझतिर घर फर्किन तयारी गर्दै थियौँ। साँझको समय थियो जब मेरो काकाको पुरानो साथी गिरिराज पनि गाउँ आइपुगे। गिरिराजले भनेका थिए, म बागलुङकै नजिकैको गाउँबाट आएको हुँ। भूकम्पले त्यहाँ सबै कुरा ध्वस्त गरिसकेको छ र धेरै मानिसहरू मरेका छन्। म आज राति यहाँ बस्छु र भोलि फर्किन्छु। उनी थकित र गम्भीर देखिएका थिए। सायद भूकम्पको घटनाले उनलाई गहिरो रूपमा प्रभावित बनाएको थियो। हामीले उनलाई रातभर हाम्रो घरमा बस्न भन्यौँ र उनी हामीसँग बस्न राजी भए। त्यो रात हामी सबैजना खाना खाएर सुत्ने तयारीमा थियौँ। गिरिराज काका छेउकै कोठामा सुत्न गएका थिए। रातिको करिब 12 बजेको हुँदो हो। म अचानक एउटा ससानो कटकटाउने आवाजले बिउजिएँ। सुरुमा मैले बेवास्ता गरेँ, तर त्यो आवाज क्रमशः बढ्दै गयो।
गिरिराज बसेको कोठाबाट यस्तो लाग्थ्यो मानौ कसैले पुरानो काठमा प्रहार गरिरहेको छ। म अल्मलिँदै उठेँ र काकालाई सोधेँ, गिरिराज अङ्कल के गरिरहनु भएको छ? काकाले जवाब दिनुभयो, थकित भएर होला, यतिका दिन यात्रा गरेपछि आराम गर्न गाह्रो भइरहेको छ। काकाको कुरा सुनेर म फेरि सुतेको अभिनय गरेँ, तर मेरो मनमा शान्ति थिएन। थोरै समयपछि फेरि त्यही कटकटाउने आवाज आयो। यसपटक झन् बलियो। मलाई यस्तो लाग्यो मानौ कसैले सुसाइरहेको छ र त्यो आवाज गिरिराज काकाको कोठाबाट बाहिरतिर आइरहेको थियो। म झस्किएँ र तुरन्तै उठेर बाहिर गएँ। आँगन सुनसान थियो, चारैतिर गहिरो अँध्यारो मात्र थियो। म गिरिराज काका बसिरहेको कोठामा फिर्ता गएँ। उनको कोठामा पस्दा म झन् डराएँ। उनी ओछ्यानमा थिएनन्। कोठाभरि एक किसिमको चिसो हावा फैलिएको थियो, जुन अस्वाभाविक थियो, किनभने सबै ढोका र झ्याल बन्द थिए। म छक्क परेर तुरुन्तै काकालाई उठाएँ। काकासँगै हामीले गिरिराजलाई घरभित्र, आँगनमा अनि वरिपरि सबै ठाउँ खोज्यौँ, तर उनी कतै थिएनन्। उनको सामान भने कोठामै थियो, तर उनी बेपत्ता थिए। रातभरि हामीले गाउँभरि खोज्यौँ, तर उनी कतै फेला परेनन्। गाउँलेहरू पनि हामीलाई सघाउँदै खोज्न थाले, तर कसैले उनी पुगेको गाउँसम्म देखेको थिएनन्। बिहान पख गाउँको बुढो मानिसले भने, तिमीहरूले गिरिराजलाई भेटेको भन्छौ, उनी त भूकम्पको पहिलो दिनमै मरेका हुन्। उनको लास भग्नावशेषमा फसेको थियो। हामीले त यसै साता उनको अन्तिम संस्कार पनि गरिसकेका छौँ। मैले र मेरो परिवारले त्यो सुनेर विश्वास गर्न सकेनौँ। हामीले आफ्नै आँखाले देखेका हौँ, गिरिराज कसरी भूत हुन सक्छन्? उनीसँग कुरा गरेका, उनलाई हाम्रो घरमा ल्याएका हामी अनि उनी नै मरेका कुरा, यो सत्यलाई आत्मसात गर्न धेरै गाह्रो भयो। हामीले त्यो रातको घटना कहिले बिर्सन सकेनौँ। त्यो गिरिराज काका वास्तविक थिए कि उनी एक आत्मा थिए, यो रहस्य हामीसँग सधैँ रहिरह्यो। तर त्यो रातको अँध्यारोले मेरो जीवनभरि डरको छाप छोडिदियो। बागलुङको त्यो चिसो रात र गिरिराजसँगको भेट मेरो लागि कहिले नसकिने डरलाग्दो सम्झना बनेर रह्यो।